पुण्य गौतम त्यस्तै कमल श्रेष्ठ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर नमस्कार।
पुण्य दाई अस्वस्थ हुनुहुन्छ, हिजो मात्रै 6 फिटबाट झर्नुभयो, त्यसपछि हामीले तपाईँलाई ट्रमा सेन्टरमा देखेका थियौँ, इमर्जेन्सीमा तपाईँ हुनुहुन्थ्यो, एक्सरेको रिपोर्ट आएको थिएन, हामीले त्योसम्मको रिपोर्ट दर्शकहरूलाई देखाइसकेका छौँ। अहिले तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ?
स्वास्थ्य राम्रो छैन मेरो। म बोल्दा पनि यहाँ यता चसक चसक बढी दुख्ने हुनाले मैले धेरै बोल्न सकेको छैन। एकदम पेन किलर खाँदा पनि दुखाइ कम भएन, रातभरि निद्रा लागेन। एकदम ढाडको समस्या यो यता हातमा
यसको बारेमा मलाई जानकारी भएसम्म म कुरा गरिदिन्छु है त।
अनि हजुर उहाँले बताउनुहुन्छ। हजुर
उहाँको चाहिँ दाहिनेपट्टिको हरको भित्र चाहिँ जालो फाटेको र मेरुदण्डमा पनि सामान्य मांसपेशीहरू सरेको भन्ने कुरा छ र उहाँलाई चाहिँ अब सिटी स्क्यान गर्नु भनेको थियो होइन। सिटी स्क्यान गर्ने हामीसँग आर्थिक अवस्थाले पनि दिँदैन थियो र फेरि सिटी स्क्यान, अब सिटी स्क्यान हामीले चाहिँ के भन्यौँ भने केही दिन दबाई खाएर हामी आराम गर्ने भएन भने सिटी स्क्यान पछाडि गर्ने भन्ने हामीले गऱ्यौँ।
मलाई ज्वरो पनि आइरहेको छ।
अब जहाँसम्म अहिले उहाँको स्वास्थ्य अब अझै केही दिन त पर्खिनै पर्छ, किनभने मेरुदण्डमा लागेको चोट हो होइन। त्यसो भएको हुनाले हड्डीमा समस्या केही देखिएको छैन, तर मांसपेशी चाहिँ केही फाटेको भन्ने छ र भित्र दाहिनेपट्टिको चाहिँ हरको चाहिँ भित्र जाली फाटेको भनेको छ। र अब उहाँको शीघ्र स्वास्थ्य लाभको कामना र केही चाहिँ हिजोको खर्च पनि अमृत आचार्य भन्ने एकदम पीडित कलाकारले लगाउनु भएको छ। अब यसमा पनि केही साथीहरूलाई मैले हिजो पनि भनेको थिएँ र आज पनि उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको मात्रै कामना भएन। अब उहाँलाई चाहिँ बिचरा भन्ने मात्रै नभएर सहाराको पनि अहिले आवश्यकता छ र त्यतापट्टि पनि ध्यान दिउँ भन्ने मेरो बुझाइ छ। तपाईँहरूप्रति मेरो निवेदन पनि छ। र
भनेपछि सिटी स्क्यान गर्नु भनेको छ डाक्टरले, त्यो गर्नलाई अहिले आर्थिक अभाव भएको कारणले गर्न सकिरहनु भएको अवस्था छैन।
हामीलाई अब 19,000को डिस्काउन्ट गर्दा पनि चाहिँ एकरे तपाईँको चाहिँ 12-13 हजारको चाहिँ डिस्काउन्ट गर्दा पनि 8,000 पर्ने रहेछ। त्यसो भएर अब हामीले त्यो गर्न सकेनौँ। अब उहाँको जुन ऊ छ अहिले उहाँलाई चाहिँ अब अझै दुख्ने कुराहरू चाहिँ एक हप्ता रेस्ट गर्नु भन्नुभएको थियो डाक्टर साहबले।
त्यही त रेस्ट नगरी आज अब सिडिओ कार्यालय आइपुग्नु भएको छ पुण्य दाई,
होइन, उहाँलाई चाहिँ यसो भयो, उहाँ चाहिँ यी भाइहरूलाई माफी दिने एउटा ढुङ्गोमा ठेस लागेको हो। म चाहिँ महान विचार लिएर हिँड्नुपर्ने मान्छे, म ढुङ्गोसँग पौठी जोरी खेल्दिनँ, साथीहरूले चाहिँ माफी लिएर जाउन् भन्ने कुरो थियो। तर कानुन त्यस्तो सजिलो रहेनछ। सिडिओ साहबसँग म हिजो भेट्न भनेर आएँ, हिजो भेट्ने परिवर्तन मिलेन, त्यो वातावरण भएन।
वातावरण भएन
उहाँ हिजो कोरोनाको बारेमा लामो मिटिङ बस्नुभएको रहेछ र आज त्यसकै रिजल्ट पनि टाँस्नु भएको रहेछ बाहिर, र आज समय दिनुभयो र आज उहाँसँग मैले कुरा गर्दाखेरि सजिलो छैन, तपाईँहरूको केही लचकता हुने काम हुन सक्छ मबाट। अब यो मेरो अधिकारको कुरा चाहिँ 10,000 जरिमाना र जिल्ला प्रशासन कार्यालयको प्रमुख हुनुको नाताले र एक वर्षसम्म कैद यसमा जान्छ। केही लचकता देखाउने भन्ने कुरा हुन्छ, पुरै मिलेर चाहिँ मुद्दा नलाग्ने, धरौटी नखुल्ने भन्ने कुरा हुन्न। अब त्यसो भन्नुभयो उहाँहरूले। र मैले विशेष गरी के पनि भने भन्दा दिपेश श्रेष्ठको चाहिँ एकदमै रिलाइज पनि छ र उहाँले कुनै यहाँभन्दा अगाडि गल्ती पनि नगरेको र भोलि पनि नगर्ने वचनबद्धता पटक पटक दोहोऱ्याउनु भएको छ।
भनेपछि हिजो चाहिँ अब
उहाँको जो अभिभावक भनेर जो आउनु भएको छ उहाँले चाहिँ त्यो काम गर्नुभएको भएर मैले चाहिँ किस्ताबन्दीको निर्णय हुन्छ होला भन्ने सोचेको थिएँ। उहाँले चाहिँ होइन एकैचोटि गरिदिउँ भनिराख्नु भएको छ, तर यहाँ त्यति सजिलो रहेन रहेछ। जो सन्तोष सापकोटा मित्र हुनुहुन्छ उहाँको चाहिँ खानदानै त्यस्तो होला भन्ने मलाई किन लाग्यो भन्दा जो चाहिँ अभिभावक बनेर आइसकेपछि साना भाइ आए पनि बाउ आए पनि एकछिन त्यो व्यक्तिगत कुरा होइन, तपाईँलाई त्यो तपाईँ महान हुनुहुन्छ र होला, तपाईँलाई परेको भए आज तपाईँले त्यो काम गरेको भए तपाईँलाई पनि उहाँले छोड्नुहुन्न थियो।
होइन, व्यक्तिगत कुरा नगरौँ उहाँलाई।
यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला, किनभने उहाँलाई किस्ताबन्दी भनेर मैले त किस्ताबन्दी नै गर्नुपर्छ त भनेको छैन नि, तर उहाँले रियलाइज गर्नुपर्छ पर्दैन। जो चाहिँ रोटी पेल्न पर्ने मान्छे चाहिँ बेल्न पर्ने मान्छे चाहिँ पिठो थपेको थपेकै के के झिकेको झिकेकै पानी थपेको थपेकै गर्ने खालको कुरा उहाँहरूबाट भइरहेको छ। तपाईँले त्यस्तो सन्तोष सापकोटा भाइले त्यस्तो सजिलो पुण्य गौतम जस्तो मान्छे भेट्न निकै तपस्या गर्नु पर्ला। र यो कुरामा चाहिँ उहाँले रेस्पोन्सै गर्नु भएन क्या, उहाँले त कमजोरी अझै भिडियो ब्ल्याकमेल गरेर तर्साउने थर्काउने जस्तो कुरा गरिराख्नु भएको छ। उहाँको महानतालाई त म सम्मानै गर्छु। त्यसो भएको हुनाले अब हामी लामो कुराकानी भन्दा नि उहाँको उपचारको लागि पनि केही सोचिदिनु होला।
त्यो छ पुण्य दाई, जस्तो हिजोदेखि तपाईँले माफी दिन्छु माफी दिन्छु भनेर त्यहाँनिर ट्रमा सेन्टरमा त्यो अचेत अवस्थामा पनि त्यही भनिरहनु भएको थियो, उहाँहरूलाई माफी दिनु माफी दिनु भन्ने कुरा आएको थियो। माफी दिने पनि जस्तो ती तपाईँले अगाडि 10वटा बुँदाहरू भन्नुभएको थियो, 10 बुँदे सम्झौताको कुरा थियो, त्यो सहित माफी हो अथवा कस्तो के हो, तपाईँकै मुखबाट सुन्न चाहन्छु।
अब यस्तो हो, मैले लिखित केही सम्झौता गरौँ र त्यसपछि माफी गरौँ भनेको हुँ र त्यो अडानमा म अहिले पनि एकदम यति ऊ हुँदा पनि अडिगै छु र त्यो लिखित सम्झौता हुन्छ वकिलले कागज गरेर अथवा कानुनी कागज भइसकेपछि किन गर्नु साथीभाइलाई। सिडिओ साहबलाई त उहाँहरूले भन्नुभएछ, मैले पनि फोन गरेका थिएँ, नछोड्नुहोस्, छोड्न मिल्दैन, तपाईँमाथि साङ्घातिक हमला छ, 10,000 रुपियाँ र 1 वर्ष कैद मेरोबाट गरिदिन्छु म भनेर भन्नुभएको थियो। अब मैले चाहिँ होइन, अब साथीभाइ हुन्, अब बिचरा भाइहरू किन त्यस्तो अवस्थामा 1 वर्ष थुनाउने अथवा 3वटा मुद्दा उहाँहरूले कागज नगर्ने, सहमति नगर्ने भने 3वटा अरू मुद्दा पनि उहाँहरूलाई जान्छ, त्यो मात्रै होइन। र यो नरममा अति नरम, गरममा अति गरम हुने हाम्रो मान्यता हो।
भनेपछि माफी दिन्छु भने चाहिँ त्यो सम्झौताको साथ सम्झौता गर्न चाहिँ तपाईँ रेडी हुनुहुन्छ भन्ने कुरा हो। माफी दिन्छु, माफी देऊ माफी देऊ भन्ने कुरा आउँदाखेरि
सम्झौताको कागजमा अब हस्ताक्षर नगरी सिडिओ साहबले पनि गर्नुहुन्न भन्ने कुरो मैले सूचना पाएको छु।
भनेपछि
सिडिओ साहबले पहिला तपाईँहरूको सम्झौता रेडी होस् त्यसपछि गर्ने भन्नुभएको छ।
अब अहिले आउनुभयो तपाईँहरू यहाँ सिडिओ कार्यालयभित्रै हुनुहुन्छ यति बेला होइन, के छ जस्तो कमलजीले त अघि सिडिओ साहबलाई भेटेर पनि आइसक्नु भएको छ होइन, भरे के के कुरा भएको छ जस्तो आज नै उहाँहरू छुट्ने सम्भावना त्यो के कतिको छ, कतिको प्रबल छ कमलजी?
त्यो चाहिँ उहाँले त्यसरी खुलाएर भन्नु भएन। अब कानुनमा आइसकेपछि तपाईँले भने जस्तो सजिलो छैन, तैपनि तपाईँहरू जो पीडितले भनिसकेपछि हामी केही लचकता अपनाउने कुरा चाहिँ अपनाउँछौँ भनेर भन्नुभएको छ। अरू मलाई चाहिँ जुन अफेयरमा भन्नुभएको कुरा फेरि सबै क्यामेरामा नि भन्नु उचित हुन्न होला।
मेरो फोन हुँदा चाहिँ सिडिओ साहबले के भन्नुभयो भने, पहिला त तपाईँ किन यति नरम भएको, मिल्ने भन्ने कुरा हुन्छ र मैले हेर्दा त त्यहाँ मिल्ने भन्ने देख्दिनँ भन्नुभयो। मैले होइन, एकचोटिलाई सम्झौता गरेर माफी गरिदिउँ भन्ने मेरो मनसाय हो भन्दा त्यो तपाईँको महानता हो। तर मैले भने एउटा कागज गरेर अनि उहाँले भन्नुभयो पहिला लिखित सम्झौता गर्नुहोस् अनि म तपाईँहरूको अन्डरस्ट्यान्डिङ म गरिदिन्छु, तर तपाईँले छोड्न नमिल्ने देखिन्छ यहाँ भन्नुहुन्थ्यो।
एउटा उहाँले के भन्नुभयो भने यो चाहिँ अरूले पनि मुद्दा हाल्न सक्ने कुराहरू प्रबल किन छ भन्नुहुन्छ भनेदेखि कोही भोका लहरहरूलाई चाहिँ काम दिने चिज रहेछ यो। किनभने यो के अरे जुन कुटपिटको नदेखिए पनि हातपात अत्यधिक भएको र गाली गलौज अत्यधिक भएको, तपाईँलाई त माफी दिनुभयो, अरूलाई पनि उनीहरूले उच्किएर त्यस्तो गर्दैनन् भन्ने के ग्यारेन्टी, आखिरी पाइँदो रहेछ भन्ने दम्ब साथीहरूलाई हुनसक्छ। उहाँलाई अझै सोच्नु भनिदिनुहोस् भन्नुभएको थियो, तर उहाँले पछि फोन गरेर उहाँसँगै कुरा भयो होइन। अब मैले उहाँको मात्रै शब्द सुने, अब सिडिओ साहबको शब्द मैले सुन्ने कुरा भएन। के के भन्नुभयो
जस्तो अब हिजो उहाँ 6 फिटबाट तल झरिसकेपछि अस्वस्थ भइसकेपछि तपाईँलाई जिम्मा दिया भन्ने कुरा थियो, उहाँ अहिले अब बेड रेस्ट गरेर बस्नुपर्ने मान्छे सिडिओ कार्यालयमा आउनुपर्ने कुनै बाध्यता त्यस्तो थियो र त उहाँ उपस्थित हुनै पर्ने हो अथवा के हो?
होइन, मलाई चाहिँ के भन्नुभयो भने उहाँले मेरो मात्रै अथोरिटीले भोलि हो भन्ने के ग्यारेन्टी भनेर नै फोनमा कुरा गर्नुभएको हो उहाँहरू। अब तपाईँको चाहिँ नि उहाँलाई चाहिँ भरै चाहिँ उपस्थिति नगराई चाहिँ नहुने नै देखियो, नभएदेखि त हामीले नआउनु नै भने हो। उहाँले त पूर्ण अथोरिटी दिएको, तर कानुनले त्यसो भन्दो रहेन रहेछ, हेर्नुहोस् त्यो हो कारण चाहिँ।
त्यसले गर्दाखेरि अस्वस्थ हुँदा हुँदै पनि उहाँ यहाँ उपस्थित हुनुभएको छ सिडिओ कार्यालयमा।
हजुर, यति महानता कि यो त अलि बढी महानता भयो, यो महानताले चाहिँ कतै खाल्डोमा पुण्य सरलाई नै हाल्दैन होला भन्ने मलाई चाहिँ लागिरहेछ। किनभने सन्तोष सापकोटा भाइले कुनै उहाँको यति महानताको रेस्पोन्स नै गरेको मैले देख्दिनँ भाषामा, अथवा मैले बुझाउन सकिनँ कि उहाँले दिइरहेको क्षमाको उहाँले दुरुपयोग गर्नु भएको छ भन्ने मेरो बुझाइ छ। मैले व्यक्तिगत कसैलाई भन्न खोजे होइन, किनकि उहाँको स्वभावै त्यस्तो छ। मैले अस्ति भिडियोमा केही भने अरे, अब त्यो त उहाँहरूले बाध्यता गराउनु भयो नि त, संवादको लागि बस्ने मान्छेहरूप्रति नै गाली गलौज गरेपछि त्यो त पक्कै भन्छ। खै त अब दिपेशको मान्छेलाई हामीले त्यस्तो आरोप लगाएको छैन, लगाएको छ। शिवजी आउनु भइरहेछ, उहाँलाई त हामीले त्यसो भनेको छैनौँ नि।
उहाँहरूको गतिविधिले देखाएर धनले मातेको र बैंसले तातेको भनेकै हो। मैले फेरि पनि भन्छु, म त
भनेपछि अझ पनि त्यहाँनिर दिपेशजी चाहिँ बाहिर आउन चाहिरहनु भएको छ, तर सन्तोषजी र कमलजीमा चाहिँ त्यो देखिएन भन्न, त्यही भन्न चाहनुहुन्छ।
एकदम उहाँले रियलाइज गर्नु भएको छ। जतिचोटि भेटियो झन् पछि भेटियो झनै नरम हुनुभएको छ दिपेशजी बिचरा।
होइन, यस्तो छुट्न अत्यन्तै चाहेको, तर कुनै पनि कानुनी हिसाबले एउटा कानुनी सम्झौता गर्नु भनेको त आफै र आफै अनुशासनमा राख्नु हो नि त। त्यस्तो
खाजा खान आउने बेला भयो, तपाईँको साथ दिनुहोस्।
ए सकिहाल्यो, अब सकिहाल्यो।
हुन्छ हुन्छ, जे होस् तपाईँहरू अब आज जे होस्
उहाँहरू छुट्न चाहेको प्रबल इच्छा राखेको, तर कुनै पनि शर्त अथवा कानुनमा नबाँधिने त्यस्तो खालको इच्छा गर्नुभएको छ, त्यो चाहिँ किमार्थ सम्भव छैन,
मानतालाई कमजोरी महसुस गरियो, यो नगरियोस्
त्यो हुँदैन। कागज नगरिकन हुँदैन।
भनेपछि आज फैसला हुने एउटा चरम एउटा जुन एउटा छ आजै फैसला हुन्छ भन्ने चाहिँ छ।
होइन,
अब कागज गर्नु, यस्तो कागज गर्नु भएन भने चाहिँ उहाँहरू सिडिओ साहबको आदेशअनुसार 1 वर्ष र 10,000 जरिवानामा जानुहुन्छ र अरू मुद्दा पनि जान्छ।
त्यो बल उहाँको कोर्टमा छ।
कागज भयो भने छुट्नुहुन्छ, यही हो।
हुन्छ हुन्छ हुन्छ, थप अपडेट हामी फेरि पनि गराउनेछौँ। समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूले समय दिएकोमा र स्वास्थ्य स्थिति बुझिदिएकोमा धन्यवाद।